हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स केही बढेर बन्द भएको छ। 12.29 अङ्कले बढेर 1984.43 मा गएर बजार बन्द भएको छ। र हामीले सेक्टर वाइज सब इन्डेक्स हेर्छौँ भनेदेखि आजको दिनमा चाहिँ ब्याङ्किङ सब इन्डेक्स घटेको नै छ र त्यस्तै गरी म्युचुअल फन्ड सेक्टर पनि घटेको छ। त्योभन्दा बाहेकको अरू सबै सेक्टरहरू चाहिँ आजको दिनमा बढेर बन्द भएको छन्, केही न केही हरियोमै बन्द भएको हामीले देख्न सक्छौँ। र सबैभन्दा धेरै गेन, खासै एग्रेसिभ गेन कुनैमा पनि छैन, तर कम्पेरिटिभ अलिकति धेरै गेन भएको सेक्टर हामीले हेर्छौँ भनेदेखि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ चाहिँ आज 1.9%ले बढेको छ। सबैभन्दा धेरै गेन गर्ने चाहिँ सेक्टर वाइजमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ रहेको छ आजको दिनमा चाहिँ है। र हामीले कारोबार रकम हेर्छौँ भने खासै एक्साइटिङ छैन, 2.2 अर्बको कारोबार आएको छ आजको दिनमा चाहिँ। र आजकै भिडियोमा चाहिँ बजारमा पछिल्लो सेसनमा के कुराहरू भनिएको थियो पछिल्लो भिडियो पोस्ट गर्दाखेरि र अबको लागि चाहिँ के कस्तो स्ट्राटेजी प्लानहरू बनाउन सकिन्छ त्यसकै बारेमा कुरा गर्नेछु है। मैले लास्ट भिडियो पोस्ट गर्दाखेरि के कुरा एउटा भनेको थिएँ भन्दाखेरि बजारले यसरी एउटा यो ट्रेन्ड लाइनमा रियाक्ट गरेको थियो त्यति बेला, र मासतिर पुगेर यदि अघिल्लो हाईभन्दा चाहिँ तलतिरबाट लोवर हाई बनाएर ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि बजारको यात्रा चाहिँ के हुन्छ त भन्दाखेरि यतातिर है 1950तिर हुन्छ। दुईवटा ट्रेन्ड लाइन थियो त्यति बेला, एउटा यो ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई बजारले ब्रेक गरिदियो। मासतिरको यो हाम्रो यो बियरिस ट्रेन्ड लाइन जुन छ यो बियरिस ट्रेन्ड लाइनलाई ब्रेक गर्यो, यो सप्लाईको लाइनलाई ब्रेक गर्यो भनेदेखि बजारले 2200तिरको चाहिँ यात्रा तय गर्ने सम्भावना बढेर जान्छ भन्ने कुरा गरिएको थियो भनेदेखि यदि तलको यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेक गर्यो भनेदेखि बजारको चाहिँ 1950को चाहिँ यात्रातिर बजार लाग्नेछ भन्ने कुरा गरिएको थियो। र यो यसरी यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बजारको नेक्स्ट टार्गेट 1950 हुन्थ्यो, 1950तिर चाहिँ बजार आएको छ है। र 1950मा चाहिँ बजारमा एउटा डिमान्ड जोन छ, त्यो डिमान्ड जोनमा केही रियाक्ट गरेको छ मार्केटले। आजको दिनमा एउटा राम्रो खालको क्यान्डल बनाएको छ भनेदेखि पछिल्लो सेसनमा भनेको कुरा भएको छ। र अबको दिनमा चाहिँ हामीले के कस्तो स्ट्राटेजी प्लान बनाउन सक्छौँ त्यसकै अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ है त। र सुरुमा कुरा स्टार्ट गरौँ हामीले आजको क्यान्डलबाट। आजको क्यान्डल चाहिँ अलिकति पोजिटिभ क्यान्डल बनेको छ, ह्यामर क्यान्डल बनेको छ, बुलिस ह्यामर भनिन्छ यसलाई। यो क्यान्डल भ्यालिड हुनको लागि यो क्यान्डलको हाई जुन यो 1985 भनौँ, 1985 भन्दा मासतिर भोलिको दिनमा चाहिँ विथ राइजिङ भोल्युम बन्द हुन्छ भनेदेखि आजको भोल्युम छ 2.26 अर्ब, योभन्दा मासतिरको भोल्युम सहित चाहिँ 1985 भन्दा बजार मासतिर बन्द गरेर सफल भयो, मासतिर बन्द हुन सफल भयो भनेदेखि यो ह्यामर क्यान्डल चाहिँ भ्यालिड हुन्छ र क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ बाई सिग्नल जेनेरेट भयो भनेर हामीले बुझ्न सक्छौँ, एकदम प्योर टेक्निकल्ली बोल्न पर्दाखेरि है। अब इन्डिकेटर वाइज हामीले हेर्छौँ, यो क्यान्डल स्टिकको एङ्गलबाट कुरा गरेँ, इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि मिडल ब्यान्डभन्दा तलै छ, आरएसआई अझै पनि 39को जोनतिर छ होइन। आरएसआई लगभग लगभग 30-32को आसपासतिर पुगेको थियो, त्यो कारणले गर्दा बाउन्स आएको हो है। आरएसआई अलिकति ओभरसोल्ड जोनमा पुगेको गर्दा बाउन्स आएको हामीले देख्न सक्छौँ, डिमान्ड जोनतिर पनि आएको थियो त्यो अनुसारले। र एमएसिडीमा पनि पोजिटिभ क्रसओभर आइसकेको छैन, नेगेटिभ क्रसओभरै छ भनेदेखि इन्डिकेटरबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि अब बजारमा लङ टर्म एकुमुलेसन गर्ने तरिकाले होइन घट्दै गर्दा किन्दै गर्न सकिन्छ। बजार 1950 आउने भयो भनेदेखि पनि अस्ति यो ट्रेन्ड लाइन ब्रेक गर्दा पनि एकदम स्टप लस गर्ने निक्लिने होइन, नेप्सेलाई मात्र हेर्ने गर्ने भन्दा पनि यो जुन ट्रेन्ड लाइन ब्रेक भएको छ यो ट्रेन्ड लाइन ब्रेक गरेपछि बजार लगभग लगभग 1950तिर आउँछ भन्ने चाहिँ एउटा एनालाइसिस थियो होइन। अब यो आउँछ भन्ने थाहा हुँदै गर्दा पनि एकदमै सबै पोर्टफोलियो इम्टी बनाउने होइन, स्टप लस गर्ने निक्लिने गर्ने भन्दा पनि घट्दो क्रममा बरु एभरेजिङ गर्नको लागि चाहिँ तल्लो रेट कुर्ने भन्ने खालको जुन एउटा एनालाइसिस थियो अहिलेको लागि पनि त्यही नै छ एनालाइसिस होइन। अब बोलिन्जर ब्यान्ड अथवा आरएसआई अथवा एमएसिडी अथवा तपाईँहरूले जुनसुकै इन्डिकेटर हेर्नुहुन्छ होइन, अब पोजिटिभ सिग्नल आइसकेको छैन, टाइम लाग्छ पोजिटिभ सिग्नल आउन, तर घट्दो क्रममा रेट बनाएको बेलामा किन्दै किन्दै गर्ने, किनिसकियो भनेदेखि चाहिँ चुप लाग्ने बस्ने, त्यही गर्दाखेरि नै बेटर हुन्छ। नेप्सेलाई मात्र नहेर्ने, सेक्टर स्क्रिप्ट वाइज पनि भित्र गएर पनि हेर्ने, त्यो बानी बसाल्दाखेरि चाहिँ राम्रो हुन्छ अहिलेको टाइममा भनिराखेको छु। अहिलेको लागि पनि एनालाइसिस त्यही नै छ होइन। अब यो चाहिँ भयो मेरो रिकमेन्डेसन होइन। अब बजार चाहिँ बढे पनि घटे पनि यो जोनतिर सेयर बेचेर निक्लेर 1800को अल्टिमेट बटम हो, बजार 1950बाट फर्केको, यो 150 अङ्कको रेन्जमा उल्कै धेरै ट्रेडिङ गर्न खोज्छु, सरी यो 150 अङ्कको रेन्जमा चाहिँ धेरै ट्रेडिङ गर्न खोज्छु भनेर चाहिँ हामीले नलाग्दाखेरि नै बेटर हुन्छ भन्ने चाहिँ मैले त्यो अनुसारले चाहिँ बुझेको छु। र अब बजारलाई एकदम प्योरली टेक्निकल्ली नै बोल्नु पर्दाखेरि चाहिँ यहाँ के छ त भन्दाखेरि मार्केटले चाहिँ यो जुन यो 1950को लेभलबाट चाहिँ रियाक्ट गरेको छ, यो 1950को लेभलबाट रियाक्ट गरिसकेपछि हामीले चाहिँ हेर्ने के हो भन्दाखेरि डिमान्ड जोनबाट अब नर्मल्ली हामीले के बुझ्छौँ, सपोर्ट भनेपछि सपोर्टबाट बजार फर्किनै पर्छ भन्ने बुझ्छौँ होइन। सपोर्ट भनेको चाहिँ के हुन्छ त, रियाक्सन जोन हुन्छ। अब मैले के गर्ने, मेरो ओपिनियन के छ मैले अघि भनिहालेँ, तर प्योरली टेक्निकल्ली नै कसैलाई फलो गर्न मन छ भनेदेखि म कुराकानी भन्छु होइन। अब यो रियाक्सन जोनबाट बजारले रियाक्ट गर्नु नर्मल कुरा हो। अब तपाईँको यहाँनिरबाट रियाक्सन गर्दाखेरि के हुनु पऱ्यो, मासतिर जाँदाखेरि होइन डिमान्ड जोनबाट रियाक्सन गर्नु, डिमान्ड केही क्रिएट हुनु नर्मल कुरा हो। तर बजार फर्कियो भन्नको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ बजार फर्कियो भन्नको लागि चाहिँ नम्बर वानमा क्यारेक्टर चेन्ज गर्नुपर्छ, नम्बर टूमा चाहिँ तपाईँको सप्लाई लाइन तोड्नुपर्छ, अथवा कि त सप्लाई लाइन अथवा क्यारेक्टर, दुईवटा क्यारेक्टर बुलिस पनि बनाएको छैन, इभन सप्लाई लाइन पनि तोडेको छैन भनेदेखि फर्कियो भनेर भन्न चाहिँ मिल्दैन। अब बजार फर्कियो भन्नको लागि के हुनुपर्छ भन्दाखेरि बजार फर्कियो भन्नको लागि यसरी बढ्न पर्यो, बढेर घट्न पर्यो, घट्दाखेरि अघिल्लो जहाँबाट बजार खसेको थियो, फर्केको थियो त्योभन्दा मास्तिरबाट हायर लोबाट यसरी फर्केर चाहिँ सप्लाईको लाइन तोड्यो भनेदेखि चाहिँ त्यति बेला चाहिँ बजार हामीले फर्क्यो भनेर भन्ने होइन। अहिलेको लागि बजारले बियरिस क्यारेक्टरै बनाइरहेको छ, यसरी यो बनाउनु पर्यो होइन, यस्तो क्यारेक्टर बनाइदियो भनेदेखि बजार फर्क्यो भनेर भन्न सक्छौँ। अब यहाँबाट हरियो क्यान्डल बनाउनु 1950बाट मार्केटले रियाक्ट गरौँ, नर्मल कुरा। बजार कन्फर्म फर्क्यो भन्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसरी क्यारेक्टरको चेन्ज हेर्नु पर्यो अथवा तपाईँको यो सप्लाई लाइनलाई तोड्नु पर्यो। बजारले चाहिँ लगभग लगभग यो सप्लाई लाइन भनेको बजार चाहिँ 2050 मासतिर जान थाल्यो, 2050 भन्दा नि मासतिर बस्न थाल्यो भनेदेखि सप्लाईको लाइन पनि तोडिन्छ, अघिल्लो हाई पनि तोडिन्छ, बजारले हायर हाई पनि बनाउँछ, सप्लाईको लाइन पनि तोडिदिन्छ भनेदेखि बजार कन्फर्म फर्क्यो भन्नको लागि चाहिँ त्यो क्राइटेरियाहरू हामीले हेर्नु पर्यो। अब अहिलेको अवस्थामा चाहिँ बजार फर्किसकेपछि किन्ने भन्दा पनि घट्दो क्रममा रेट बनाएको बेलामा किन्दै गर्ने, एकुमुलेसन गर्दै गर्ने, किनेर सिद्धियो भनेदेखि चुप लाएर बस्ने, अनि बरु अब अलिकति डर लागेको छ भनेदेखि मासतिर बाउन्सहरू जाँदाखेरि केही लेभलको रिस्क म्यानेजमेन्ट गर्ने, अनि त्यसपछि अलिकति तल आउँदा त्यो रिस्क म्यानेज गरेको पैसाले चाहिँ अब आफूले बेचेको भन्दा 10-12% तल आएपछि फेरि बाइब्याक गर्ने होइन। अब त्यो हिसाबले चाहिँ गर्दाखेरि राम्रो हुन्छ, एकदम टेक्निकल्ली हेरेर होइन। अब यो लेभल ब्रेक भयो बेच्छु, स्टप लस गर्छु, अब त्यस्तो भन्ने बेला चाहिँ अहिलेको बेला चाहिँ खासै होइन जस्तो लाग्छ मलाई पर्सनल्ली। अब प्योर टेक्निकल्ली फलो गर्ने, बजार फर्किसकेपछि किन्ने यदि हो भनेदेखि कुरा क्लियर छ होइन, धेरै तपाईँको कम्प्लिकेट गर्नु जरुरी छैन। यसरी बजारले चाहिँ हायर लो, अघिल्लो लो भन्दा नयाँ लो मासतिर बनाएर फर्किनु पऱ्यो। अहिलेको लागि के लोवर लोबाट फर्किएको छ बजार होइन, अघिल्लो लो 2000तिर थियो, अहिले 1950बाट फर्किया, लोवर लोबाट फर्किया, लोवर लोबाट फर्केको बजारले लोवर हाई बनाउँछ भन्ने हुन्छ। त्यो कारणले गर्दा फर्क्यो भन्नको लागि चाहिँ यसरी बढ्न पऱ्यो, एक लेभल घट्न पऱ्यो, घटेर आउँदा चाहिँ 1950 भन्दा मासतिरबाट फर्केर जहाँ एउटा सानो डिग्रीको हाई बनाउँछ त्यो हाईलाई यसरी ब्रेक गर्यो भनेदेखि चाहिँ, अथवा पोइन्ट वाइज भन्नु पर्दाखेरि 2040 भन्दा बजार मासतिर मासतिर बस्न थाल्यो भनेदेखि चाहिँ बजार फर्क्यो अब कन्फर्म भन्ने तरिकाले बुझ्न चाहिँ सकिन्छ है त। भनेपछि प्योर टेक्निकली त्यो छ। मेरो साइडको रिकमेन्डेसन भनेको घट्दो क्रममा किन्ने, मनी म्यानेज गरेर माथि बाउन्सहरू जाँदा अलिअलि बेचेर तल किन्नको लागि बस्छु अथवा यो हिसाबको काम गर्छु, सबै बजारमा राख्दिनँ अब भन्ने हिसाबले गर्ने हो भनेदेखि त जहिले पनि ठिक छ, तर सेयर बेचेर भाग्ने बेला चाहिँ होइन यो जस्तो चाहिँ लाग्छ मलाई आफूलाई पर्सनल्ली चाहिँ है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।